लुक्लाबाट काठमाडौँमा आउँदै गरेको हेलिकप्टरमा चरा ठोकिँदा सागामा आकस्मिक अवतरण गर्नु परेको छ। हेली एभरेस्टको 9N AKG हेलिकप्टरमा चरा ठोकिएको र पाइलटले थप जोखिम नलिई सुरक्षित स्थानमा अवतरण गराएको कम्पनीका एक उच्च अधिकारीले जानकारी दिए। एयरक्राफ्टमा कुनै ड्यामेज भएको देखिएन, हेलिकप्टर पुनः उड्ने तयारी गरिरहेको छ, उनले भने। विमानस्थल स्रोतका अनुसार हेलिकप्टरमा चालकसहित 6 यात्रु सवार छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट सङ्घीय संसद प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्य माधव सापकोटा सुबोध त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा दीक्षित भएका छन्। माओवादीको नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि 10 वर्षसम्म भएको उथलपुथलकारी जनयुद्धको उद्गम स्थल मध्येको एक सिन्धुपाल्चोकको कुवेन्डोमा जन्मिएका सापकोटाले प्रारम्भिक शिक्षा श्री सेतीदेवी पञ्चकन्या मावि कुबिन्डेबाट हासिल गरेका थिए। तर तत्कालीन राज्यद्वारा अपनाएको दमनकारी नीतिका कारण उनी माध्यमिक तहको पढाइ पुरा नगरी भूमिगत भएका थिए। माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा आबद्ध सापकोटा राज्यका कारण विद्यालयमा उपस्थित हुन नसक्ने अवस्था आएपछि भूमिगत भएका थिए। सापकोटाका अनुसार 2052 साल माघ 18 गते उनी पढेको विद्यालयका शिक्षकलाई पक्राउ गर्न आएका सादा पोसाकका प्रहरीलाई स्थानीयले लखेटेपछि एक प्रहरीको ब्रह्मायणी खोलामा डुबेर मृत्यु भएको थियो। त्यस घटनापछि सम्पूर्ण कुबेन्डे गाउँवासीलाई चौतारामा उपस्थित गराएर प्रशासनले धरपकड, चरम यातना र दमन सुरु गरेको थियो। यसै कारण एसएलसी दिन नपाउँदै माओवादीको भूमिगत राजनीतिमा सहभागी भएको बताउँछन् सापकोटा। जनयुद्धका क्रममा सैन्य र राजनीतिक फाँटमा माथिल्लो तहसम्म पुगेका उनी सुरक्षा फौजसँगको दोहोरो भिडन्तमा पटक पटक घाइते भएका थिए। सापकोटाले शान्ति प्रक्रिया प्रारम्भ भएपछि जनमुक्ति सेनाको लागि राखिएको क्यान्टोनमेन्टमा बसेर आफ्नो पढाइलाई निरन्तरता दिएका थिए। उनले चितवनको शक्तिखोरमा तत्कालीन जनमुक्ति सेनाको लागि खोलिएको जनसैनिक माध्यमिक विद्यालयबाट एसएलसी दिएका थिए। उनले प्राइभेटबाट आइए स्नातक तह र त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। शनिबार त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा सापकोटासँगै 14,308 विद्यार्थी दीक्षित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजित दीक्षान्त समारोहमा सहभागी हुँदै सापकोटाले फेसबुकमा लेखेका छन्, आज त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेपछि दीक्षान्त समारोहमा सहभागी भए। कुमिन्डेको श्री सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा पढ्दै गर्दा दमनकारी शासनको सामना गर्नु पर्यो। विद्यार्थी जीवनमै भूमिगत राजनीतिमा होमिएपछि टुटेको औपचारिक अध्ययन शान्ति प्रक्रिया पश्चात जोडिएको थिए। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट पेस्तोलसहित एकजना युवक पक्राउ परेका छन्। कोटेश्वरमा रहेको होटल ब्लिस पुलबाट 33 वर्षीय सनराइज खड्का पक्राउ परेका हुन्। उनी नरेफाटमा बस्दै आएका थिए। उनको साथबाट एक थान पेस्तोल र 9 राउन्ड गोली बरामद गरिएको उपत्यका प्रहरी कार्यालयकी प्रमुख एआइजी किरण बज्राचार्यले बताइन्। उपत्यका प्रहरी कार्यालय र प्रहरी प्रभाग कोटेश्वरको टोलीले आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छन्। काठमाडौँको सेतुपुलमा सामूहिक बलात्कार भएको छ। 17 वर्षीय किशोरीलाई दुईजना किशोरले डेरामा लगेर बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न दुवैलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको नारायण नगरपालिका 6 घर भएर काठमाडौँ महानगरपालिका 30 स्थित सेतुपुलमा बस्ने सम्राट बस्नेत र सरोज महतारा छन्। पुस 9 मा आरोपीहरूले घुम्न जाने भनेर किशोरीलाई ललाइ फकाई डेरामा लगेर बलात्कार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। उनीहरू शनिबार दिउँसो पक्राउ परेका हुन्। घटनाबारे पीडितले प्रहरी वृत्त मालिगाउँमा जाहेरी दिएकी छन्। काठमाडौँको लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा विक्रम लामालाई आक्रमण गरेको घटनामा गुन्डा नायके दीपक मनाङ्गेका स्वकीय सचिव टीकाराम भण्डारीको संलग्नता देखिएको छ। कार्तिक 11 मा घरजग्गा व्यवसायी 35 वर्षीय लामामाथि आक्रमण भएको थियो। नुवाकोटको ककनी गाउँपालिका 6 घर भएर टोखा नगरपालिका 3 स्थित ग्रान्डी बस्ने लामालाई आक्रमण गर्ने समूहसँग कनेक्सन देखिएपछि भण्डारीलाई पक्राउ गरिएको काठमाडौँको एसएसपी बसन्त रजौरेले जानकारी दिए। सिन्धुली घर भएका भण्डारी काठमाडौँको फुटुङ स्थित थापा चोकबाट शनिबार साँझ पक्राउ परेका हुन्। उनी विरुद्ध अदालतबाट पक्राउ जारी भएको थियो। काठमाडौँको एसएसपी रजौरे भन्छन्, प्रारम्भिक अनुसन्धानबाट घटनामा भण्डारीको कनेक्सन देखिन्छ, थप अनुसन्धान गर्दैछौँ। सो घटनामा संलग्न आरोपमा यसअघि शैलेन्द्र तामाङ उर्फ मार्शल र निश्चल सुनार पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। चारजना मिलेर इनोभा अस्पतालको पार्किङमा विक्रम लामामाथि रड प्रहार गरेर निर्घात कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिन्छ। आक्रमण गर्ने मध्येका दुईजना फरार छन्। आक्रमणमा संलग्न अजय लामा र दीपक बरामु फरार छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट नुवाकोट घर भएका अजय लामाले नेतृत्व गरेर विक्रमलाई आक्रमण गरेको खुलेको छ। अजय यसअघि लिखित कृत्य कसुरमा जेल परेका थिए। विक्रम लामाले गर्दा यसअघि आफू जेल परेको भन्दै उनले आफ्नो समूहमा बदला लिनुपर्ने कुरा बताउँदै आएका थिए।
बागमती प्रदेशका सत्ता साझेदार दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भागबण्डा गरेर मन्त्रीका श्रीमानदेखि गाउँका कार्यकर्तासम्मलाई राजनीतिक नियुक्ति दिइरहेका छन्। नियुक्तिको सूचीमा काङ्ग्रेस नेता एवं सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीका श्रीमान समेत छन्। मन्त्री खड्कीका श्रीमान प्रकाश टोखा चन्नेश्वरी अस्पताल काठमाडौँको अध्यक्ष नियुक्ति भएका छन्। बागमती प्रदेशका 12 अस्पतालहरूमध्ये काङ्ग्रेस एमाले 6-6 वटा भागबण्डा गरेका छन्। प्रदेशका स्वास्थ्य मन्त्रालयले नयाँ स्वास्थ्य सेवा ऐन 2075 पहिलो संशोधन जारी भएपछि मङ्सिर 27 गते तथा पुस 8 र 9 गते 11वटा अस्पतालको अध्यक्षमा नियुक्त गरिसकेको छ। काङ्ग्रेसले काठमाडौँ, रामेछाप, सिन्धुली, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक तथा एमाले चितवन, धादिङ, काभ्रे, भक्तपुर, दोलखा र ललितपुर लिने गरी सहमति गरेका छन्। सो अनुसार काठमाडौँको टोखा चन्देश्वरी अस्पतालमा प्रकाश खड्की, रामेछाप अस्पतालमा यमकुमार पाखरिन, नुवाकोटको त्रिशुली अस्पतालमा उपेन्द्र बुढाथोकी नियुक्त भएका छन्। नुवाकोटकै आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको अध्यक्षमा शिवकुमार चित्रकार नियुक्त भएका छन्। यसैगरी रसुवा अस्पतालमा विवश श्रेष्ठ र सिन्धुपाल्चोकको चौतारा अस्पतालमा केशवराज गिरी नियुक्त भएका छन्। सिन्धुलीमा भने काङ्ग्रेसबाट सिफारिस आउन बाँकी भएको भन्दै नियुक्त गर्न बाँकी छ। यसैगरी एमालेको भागमा परेका चितवनको बकुल लहर रत्ननगर अस्पतालमा गोपाल कर्माचार्य, धादिङ अस्पतालमा राधिका सापकोटा र काभ्रेको मेथिनकोट अस्पतालमा विष्णुप्रसाद खनाल नियुक्त भएका छन्। भक्तपुर अस्पतालमा प्रदेशका पूर्व सांसद शशिजङ थापा नियुक्त भएका छन्। यसैगरी दोलखाको पशुपति चौलागाई स्मृति अस्पतालमा सुभाष रिमाल र ललितपुरको वज्रबाराही चापागाउँ अस्पतालमा रामहरि घिमिरे नियुक्त भएका छन्। 11 पुसमा बसेको प्रदेशको मन्त्रीपरिषद बैठकले प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद सिटिभिटीको प्रमुख कार्यकारी निर्देशकमा शान्ति लामालाई नियुक्त गरेको थियो। उनी मुख्यमन्त्री लामाको जोडबलमा नियुक्त भएको स्रोतको दावी छ। सामाजिक विकास मन्त्रालयका सचिव बद्रीनाथ गैरे संयोजकत्वको सिफारिसमा समितिले सिटिभिटीको निर्देशक नियुक्तिको लागि नुवाकोटकी लामा, मध्यपुर ठिमी नगरपालिकाका बद्रीप्रसाद दाहाल र चितवन भरतपुरका ईश्वर चन्द्र पौडेलको नाम सिफारिस गरेको थियो। मन्त्री खड्कीले दाहालको पक्ष लिए पनि मुख्यमन्त्री लामाको जिल्लाकी शान्ति लामा नियुक्त भइन्। यसअघि मुख्यमन्त्री लामाकै जोडबलमा प्रदेश खेलकुद विकास परिषदमा पनि नुवाकोटकै दीपक लामा नियुक्त भएका थिए। बाराका प्रहरी भान्से राजकुमार रुम्बाको हत्याका घटनामा अनुसन्धान न्यारो डाउनतर्फ गएको प्रहरीको दावी छ। प्रहरीको भान्से रुम्बालाई गोली प्रहार गरी हत्या गरिएको घटनामा 3 जना पक्राउ परेसँगै प्रहरी अनुसन्धान साँगुरिँदै गएको हो। प्रहरीको विशेष टोलीले तिनैजनासँग गरेको सोधपुछ र बयान तथा घटनासँग सम्बन्धित सबुत प्रमाण फेला परेपछि अनुसन्धान साँगुरिएको बारा प्रहरी प्रमुख महेन्द्र खड्काले जानकारी दिए। उनका अनुसार प्रहरीको विशेष मेहनतका कारण एक सातामै हत्याका दोषी लगभग पहिचान गरिएको हो। व्यक्तिगत रिसिभी तथा आर्थिक लाभका कारण हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको उनी बताउँछन्। उनले भने, अझ पनि सोधपुछ तथा बयान लिने काम भइरहेको छ। त्यो सकिएपछि हत्याका वास्तविक कारण खुल्नेछ। सकभर भोलि सबै सबुत प्रमाण तथा कनेक्सन सहितको विवरण सार्वजनिक गर्ने तयारी गरेका छौँ। राष्ट्रिय अनुसन्धान विभाग बाराका इन्सपेक्टर श्रीकान्त तिवारीसहित 3 जनालाई पक्राउ गरिएको बारा प्रहरीले जनाएको छ। पक्राउ परेका तिनैजनासँग जिल्ला प्रहरी कार्यालय बारामा राखेर सूक्ष्म अनुसन्धान चलिरहेको छ। प्रहरीको हत्यामा संलग्न अन्य 2 जना पनि बारा जिल्लाको इनरुवा सिराहाको रहेको प्रहरीले जानकारी दिएको छ। यद्यपि बाँकी 2 जनाको नाम भने अनुसन्धान जारी नै रहेकोले प्रहरीले अझै गोप्य राखेको छ। गत शनिबार बारामा प्रहरीका भान्से रुम्बालाई गोली हानी हत्या गरिएको थियो। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 11 स्थितको सडक खण्डमा उनको शव कारमा बेवारिसी अवस्थामा फेला परेको थियो। बागमती प्रदेशको 01028 च 7616 नम्बरको गाडी लिएर कलैया जानको लागि उनी निस्किएका थिए, तर त्यसको भोलिपल्ट मृत भेटिएका थिए। इलाका प्रहरी कार्यालय सिमरामा दरबन्दी भएका रुम्बा हाल सिमरा एयरपोर्टमा कार्यरत थिए। वैदेशिक रोजगारमा म्यासेडोनिया पठाइदिन्छु भनी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङको केपिलासगढी गाउँपालिका 7 घर भई हाल काठमाडौँको चण्डोलमा बस्ने 28 वर्षीय चिना कोही राई रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चण्डोलबाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 12,91,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी म्यासेडोनिया लैजाने भन्दै ठगी गरेको उनीमाथि आरोप थियो। वामदेव गौतमलाई नेकपा एकीकृत समाजवादीमा प्रवेश गराउन दुवै पक्षले वार्ता टोली बनाएको छ। गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरणको लागि दुवै टोलीले वार्ता समिति बनाएका हुन्। गौतमको तर्फबाट अभियानका महासचिव डिबी कार्कीको नेतृत्वमा भगवती विष्ट र लोकनाथ धमला सदस्य रहेको 3 सदस्यीय वार्ता कमिटी गठन भएको छ। एकीकृत समाजवादीबाट अध्यक्ष नेपाल, वरिष्ठ नेता प्रमेश हमाल र नेता बलराम बास्कोटा रहेको वार्ता समिति तयार भएको छ। दुवै वार्ता टोलीले तय गरेको सैद्धान्तिक र नेतृत्वको विषयमा सहमति जुटेपछि एकता गर्ने गरी कुराकानी अघि बढेको छ। हालै बसेको नेकपा यसको स्थायी समिति बैठकले गौतमलाई तेस्रो मर्यादा क्रममा राख्ने गरी सहमतिको बाटो खुला गरिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले पर्याप्त मौजाद नभएर चेक नसाटिएको अवस्थामा ग्राहकको खाताबाट रकम कट्टी नगर्न निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले चेक भुक्तानी सम्बन्धी व्यवस्थाबारे बैंक तथा वित्तीय संस्थाहरूलाई स्मरण गराएको छ। राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कारोबारको क्रममा चेकहरू आफ्नो खातामा जम्मा गर्दा त्यस्तो चेक प्रस्तुत गर्नेको खातामा मौजदात अपर्याप्त भई रकम जम्मा हुन नसकेको अवस्थामा कुनै पनि शुल्क वा रकम लिन नपाइने व्यवस्था गरेको छ। साथै चेक, बिल, पे अर्डर लगायत कुनै पनि वित्तीय उपकरणका माध्यमले आफ्नो खातामा रकम जम्मा गर्दा बैंक तथा वित्तीय संस्थाले त्यस्तो उपकरणमा उल्लेखित सम्पूर्ण रकम नै सम्बन्धित ग्राहकको खातामा जम्मा गर्नुपर्नेछ। त्यस्ता वित्तीय उपकरणको कारोबारमा कुनै शुल्क लाग्ने भएमा बैंक तथा वित्तीय संस्थाले सो सम्बन्धी जानकारी ग्राहकलाई अग्रिम रूपमा गराई खाताबाट छुट्टै रूपमा लिनुपर्नेछ। त्यसअघि सभापति तथा सांसद लामिछानेलाई निलम्बन नगर्न आग्रह गर्दै रासोपा नेताहरू हिजो सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। आज रासोपाका उनै नेताहरूले लामिछानेलाई निलम्बन गर्ने सभामुखको निर्णय विरुद्ध सर्वोच्च जाने बताए। पार्टीका एक केन्द्रीय सदस्यले भने, सांसद तथा हाम्रा सभापतिज्यूलाई निलम्बन गर्नु सरासर कानुनको बरखिलाफ हो। हामी प्रमाण पुर्याएर सर्वोच्च जान्छौँ। दाङमा सवारी दुर्घटना हुँदा प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका वडा नम्बर 4 भुरीपुर गाउँ निवासी 26 वर्षीय गणेश चौधरी छन्। सोमबार बेलुका 7:30 बजे लमही नगरपालिका वडा नम्बर 6 पद्मेनी सोता नजिकै लु 1 ख 9352 नम्बरको रोकिराखेको ट्रकमा लुम्बिनी प्रदेश 0002 प 1148 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार प्रहरी जवान चौधरीको मृत्यु भएको हो। प्रहरी जवान चौधरी वडा प्रहरी कार्यालय लमहीमा कार्यरत थिए। कैलालीमा सामुदायिक विद्यालयमा पुगेर विद्यार्थीहरूलाई धर्म परिवर्तन गराएको आरोपमा चर्चका पास्टरलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा लम्की चोहा नगरपालिका 1मा रहेको लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराई रहेको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले भट्टराईलाई धर्म परिवर्तन गराएको अभियोगमा पक्राउ गरेर अनुसन्धान गरिएको जानकारी दिए। उनका अनुसार धर्म परिवर्तन शीर्षकमै किटानी जाहेरी लिएर इलाका प्रहरी कार्यालय लम्कीले अदालतबाट म्याद थपेर भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। भट्टराईले क्रिसमस डेको पूर्व सन्ध्यामा लम्की क्षेत्रका विद्यालयमा पुगेर शैक्षिक सामग्री वितरण गर्ने बहानामा विद्यार्थीहरूलाई इसाई धर्ममा लाग्न प्रेरित गरेको आरोप छ। उनले लम्की चुहा नगरपालिका 1मा रहेको शहीद स्मृति माविमा विद्यार्थीलाई बाइबल र यीशुको बारेमा प्रचार गर्दै इसाई धर्म अँगाल्न अनुरोध गरेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बुढानीलकण्ठ नगरपालिका 4मा सोमबार दिउँसो चोरी भएको छ। पासीकोट आर्थर मार्गमा डेरा गरी बस्ने तनहु भानु नगरपालिका 7 घर भएकी 48 वर्षीय पम्फा रोकाको कोठामा चोरी भएको हो। प्रहरीको अनुसार नगद 50,000 रुपियाँ, सुन तथा चाँदीका विभिन्न गरगहना, पुराना तामाका सिक्काहरू समेत गरी करिब 5,98,000 रुपियाँ बराबरको धनमाल चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ।